असाध्यै ठुलो कन्सर्ट र एउटा छुक्जे पनि भइरहेको छ साथीहरू। र ठ्याक्कै म अहिले चाहिँ यो ओलम्पिक पार्कमा आएको छु है साथीहरू। यहाँ तपाईँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ ओलम्पिक खङ्गवान रहेको छ। ल साथीहरू, आजको मेन अट्र्याक्सन चाहिँ यो उस्तै उस्तै किसिमको ड्रेस, यो उस्तै उस्तै किसिमको परीहरू यो नै रहेको छ र असाध्यै सुन्दर ठाउँ रहेको छ यो साथीहरू। यहाँ म चाहिँ यही तातमा हिँडिरहेको छु। यो के हो मलाई पनि त्यति साह्रो थाहा छैन है साथीहरूले। हेर्नुहोस् आजको मेन अट्र्याक्सन चाहिँ। हेलो सेवाहरू हवा नमस्ते, अन्यङहासेयो। स्वागत छ मनिष राई भ्लग च्यानलमा। आज मैले चाहिँ नयाँ दिन नयाँ भ्लग लिएर तपाईँहरू माझमा आएको छु। साथीहरू तपाईँहरू पनि ठिकै हुनुहुन्छ होला भन्ने मेरो बुझाइ हो र म पनि एकदमै वेल छु, एकदम चिल गरिरहेको छु साथीहरू। त्यसैले मैले आज एकदमै राम्रो ठाउँमा तपाईँहरूलाई मैले लिएर आउँदैछु र एकदमै राम्रो आजको भ्लग हुनेवाला छ साथीहरू र एकदमै सुन्दर ठाउँ। र यो ठाउँमा तपाईँहरू सायद आउनु पनि भएको होला र आउनुभएको छैन भने साथीहरू यो भिडियो हेरिसकेपछि कोरियामा जे जति हुनुहुन्छ तपाईँहरू आउन सक्नुहुनेछ यो ठाउँमा। र ठ्याक्कै मैले भन्नुपर्दाखेरि साथीहरू आज चाहिँ मैले सोलमा रहेको ओलम्पिक पार्क लिएर आएको छु साथीहरू। र आज चाहिँ ओलम्पिक पार्कमा चाहिँ के छ त भन्दाखेरि ओलम्पिक पार्कमा चाहिँ अहिले चाहिँ एकदमै छुक्जे चलिरहेको छ। यहाँ चाहिँ एकदमै पर्व एकदमै ठुलो पर्व छ साथीहरू। त्यसैले यो पर्वमा आउनु होला साथीहरू, रमाउनु होला तपाईँहरू पनि र एकदम चिल गर्नु होला। र तपाईँहरू कसरी आउनु सक्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँ 5 नम्बर लाइन पक्रेर यो ठाउँसम्म आउन सक्नुहुन्छ, एकदमै सहज छ। र तपाईँहरूले चाहिँ 5 नम्बर लाइन चढेर आइसकेपछि तपाईँहरू चाहिँ ओलम्पिक स्टेसनबाट बाहिर निस्किसकेपछि 4 नम्बर 3 नम्बर जुनैबाट निस्किसकेपछि तपाईँहरू यहाँ चाहिँ भेट्न सक्नुहुन्छ। स्पेसल्ली तपाईँहरू 4 नम्बर गेटबाट निस्किनु होला, एकदमै सहज पर्छ र ठ्याक्कै खङ्वानको ठ्याक्कै गेटैमा तपाईँहरू आउनु सक्नुहुनेछ साथीहरू, आइपुग्न सक्नुहुनेछ। ढिला नगरी साथीहरू म तपाईँहरूलाई चाहिँ अब खङ्वानतिर लिएर जाँदैछु है साथीहरू। साथीहरू आज चाहिँ हामी सोलको ओलम्पिक पार्कमा आएका छौँ र आज हाम्रो निकै ठुलो जम्बु टोली रहेको छ। यता कमल भयो, यता दिनेश, यता हाम्रो नातिहरू छ, सबै नाति, मभन्दा बुढो भए पनि नाति हो। यता रमेश अर्को हाम्रो भाइ, यता हाम्रो दिल नाति हो।
नमस्ते नमस्ते।
तर पनि हामी चाहिँ आज एकदमै राम्रो ठाउँमा, एकदमै सुन्दर ठाउँमा आएका छौँ। त्यो हो साथीहरू यो ओलम्पिक पार्क। म चाहिँ ठ्याक्कै ओलम्पिक पार्कमा आइपुगेको अवस्था हो। यहाँ तपाईँहरूले अगाडिको दृश्य देखिराख्नु भएको छ। आज असाध्यै राम्री राम्री यहाँ हामी म्याक्सिमम् देख्छौँ नाति, र असाध्यै सुन्दर ठाउँ पनि रहेको छ यो चाहिँ। र यहाँ असाध्यै ठुलो कन्सर्ट र एउटा छुक्जे पनि भइरहेको छ साथीहरू। र ठ्याक्कै म अहिले चाहिँ यो ओलम्पिक पार्कमा आएको छु है साथीहरू। यहाँ तपाईँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ ओलम्पिक खङ्वान रहेको छ। र अहिले चाहिँ हामी ओलम्पिक खङ्वानदेखि भित्र छिर्दैछौँ। यो असाध्यै सुन्दर ठाउँ र यसरी मैले चाहिँ तपाईँहरूलाई देखाउँदैछु। यसरी चारैतिर तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। कहाँ कहाँ छ अरे? ल यस्तो सुन्दर ठाउँ तपाईँहरूलाई मैले लिएर जाँदैछु साथीहरू। यति सुन्दर ठाउँ रहेको छ नि, यसको कल्पनै गर्न सकिन्न, यसको वर्णनै गर्न सकिन्न साथीहरू। यति सुन्दर ठाउँ रहेको छ यो। तपाईँहरू पनि आउनुहोस् है साथीहरू।
कहाँ हो भन्दाखेरि यो ओलम्पिक पार्कमा रहेको छ। यो ओलम्पिक खुङवान हो। र यसरी चाहिँ मैले तपाईँहरूलाई चाहिँ आजको एकदमै राम्रो सुन्दर सुन्दर दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु साथीहरू। यति राम्रो छ नि यो ठाउँ, यो वर्णनै गर्न सकिनँ साथीहरू। यहाँ सबैभन्दा राम्रो यहाँ आजको सुन्दर भनेको चाहिँ यहाँको पुतलीहरू नै हो साथीहरू। यो पुतली हेर्न माफ गर्नु होला साथीहरू, यहाँ चाहिँ पुतली जस्तै भएर आएको कारणले मैले यो भन्न गएँ साथीहरू। र अब यिनीहरूको लुगा पनि त्यस्तै, मान्छे पनि अलमोस्ट त्यस्तै त्यस्तै हुन्छ। यहाँ एउटा स्ट्याचु रहेछ बुढी औँलाको साथीहरू। यहाँ तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ है साथीहरू। ओहो हो हो हो, नाति कता छ अरे केटाहरू?
यता अगाडि छ अरे हौ।
यहाँ चाहिँ यो के गरिरहेको छ? यो भित्र किन छिर्छ?
यो खोइ को आउनु आँटेको रहेछ कि उयो टिकट रहेछ त्यसको।
टिकट हो यो? ल टिकटको लागि यसरी
यो मान्छे आउनु आँटेको रहेछ, यो मान्छे।
लाइन बसिरहेको छ साथीहरू। यो आउँदै रहेछ आज केपप रहेछ यहाँ चाहिँ। र यस्तो तरिकाले चाहिँ यहाँभित्र देख्न सक्नुहुन्छ साथीहरू। टिकटको लागि मात्रै निकै महँगो छ साथीहरू टिकट। आजको विशेष प्रोग्राम चाहिँ यही रहेछ साथीहरू। यहाँको स्पेसली आजको प्रोग्राम चाहिँ यो पनि रहेको छ साथीहरू। तर हामी चाहिँ हङकङतिर जाने हो। यहाँको तपाईँहरूलाई भिडभाड, यहाँको रमाइलो देखाउँदै जानेछौँ। हामी चाहिँ यस्तो यस्तो परीहरू पनि देखाउनेछौँ साथीहरू। र यसरी चाहिँ मैले तपाईँहरूलाई असाध्यै राम्रो सुन्दर दृश्य देखाउँदैछु साथीहरू। नाति कहाँ छ अरे उनीहरू? ल हामी चाहिँ नाति बाजे यसरी जाँदैछौँ पार्कमा, सबैले छोडिराखे र हामी चाहिँ अलिकति पछाडि भइयो, तैपनि खेर केही छैन, हामी छिर्दैछौँ, हामी हिँडिरहेछौँ, हामी रमाइरहेका छौँ।
हामी हिँडिरहेछौँ।
यो असाध्यै राम्रो ठाउँ, असाध्यै सुन्दर ठाउँ। र यहाँ मान्छेको भिड हेरेर साध्यै नै छैन होइन त नाति? आमामामामा पुतलीहरू लु हेर्नु साथीहरू है।
छोरा मान्छे भन्दा पनि छोरी मान्छेको मात्रा बढी
यस्तो छ। मैले तपाईँहरूलाई अगाडि के अरे हामीलाई भन्दा पनि मैले अगाडिकै दृश्य देखाउन चाहेँ मैले, होइन त नाति?
हो।
ल अगाडिकै दृश्य देखाउँ कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै जानेछौँ। आमामामा यो के को लाइन हो यति साह्रो?
उयो त्यो मान्छे आउनु आँटेको, कुन कुन खै कुन कुन उयो आउनु आँटेको रहेछ कि
यो के को लाइन हो यति साह्रो बसेको? ल हेर्नु त नाति, यो ओलम्पिक स्टेडियमभित्र यही भित्र हो।
खै यहाँ पनि छ, जताततै छ।
राम राम राम, यो भिड के को हो यति साह्रो
यो कन्सर्ट चाहिँ खासमा उतापट्टि हुनु आँटेको रहेछ क्या।
हो? अनि भिड त बवाल छ त नि हो। यो के को लागि यता छिर्दैछ? हँ? ओहो ड्रेसहरू त साथीहरू, आजको ड्रेसहरू त ए आज त यस्तै मात्रै लुगा लाउने छ त नाति, उतातिर हेर त।
हो
ओहो ए नाति के हो त्यो, के खिच्नलाई गइरहेछ, फोटो बुथ भनिरहेछ के? ल हेर्नुहोस् है साथीहरू, ड्रेस आजको ड्रेस भने चाहिँ यस्तो बवाल बवाल रहेको छ, असाध्यै रमाइलो यहाँको। किनभने आजको स्पेसल, आजको भ्लग चाहिँ स्पेसल हुनेवाला छ होइन त नाति?
हो
किनभने आजको ड्रेस नै हेर्न सक्नुहुन्छ तपाईँहरू, देख्न सक्नुहुन्छ, यति सुन्दर छ यहाँको, एकदम पुतली जस्तै परेर आएको छ आज। सबैजना पुतली जस्तो छ कोही होइन।
हो,
आमामामामामा नाति यो के के हो यस्तो
पोताली झैँ नाना रङ्गी भनेकै
हो? ओहो हो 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 हो, आज भने चाहिँ साह्रै रमाइलो ठाउँमा आइएछ नाति होइन त?
हो। रमाइलो छ।
ल तपाईँहरूलाई चाहिँ यसरी हामीले यहाँको मनोरञ्जन देखाइरहेका छौँ। असाध्यै राम्रो ठाउँ, असाध्यै सुन्दर ठाउँ। ल हेर्नुहोस्, यो घामले पोले पनि यिनीहरूलाई पर्वाह नै छैन। आजको दिन जति घामले पोले पनि मतलबै भएन है यिनीहरूलाई। ल यस्तो रहेको छ। हामीले तपाईँहरूलाई निरन्तर देखाइरहेका छौँ है साथीहरू। ड्रेस यस्तो यस्तो बुलेट बुलेट ड्रेसहरू छ साथीहरू।
ऊ रहेछ रमेश दा।
तपाईँहरूलाई हामीले यसरी मनोरञ्जन गराइरहेका छौँ। आजको सुन्दर सुन्दर दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरिरहेका छौँ साथीहरू।
मेमोरियल भनेर यहाँ म्युजिक फेस्टा, मेमोरियल म्युजिक फेस्टा रहेछ साथीहरू यहाँ है, यो देख्न सक्नुहुन्छ। र त्यसैको हामी चाहिँ साइडमा चाहिँ हिँडिरहेका छौँ। यहाँ एकदमै राम्रो दृश्यहरू तपाईहरुलाई देखाइरहेका छौँ साथीहरू। ल अरू भन्दाखेरि पनि यहाँ आजको यो ड्रेस नै बबाल रहेको छ साथीहरू, बबाल बबाल। नाति यसो बबाल खिच्नु पर्यो त यो सुट, आऊ न अनि जाउँ। यो खिच्दै खिच्दै जाउँ न, अलिकति राम्रो सिन आउँछ। ल हेर्नुहोस् साथीहरू, यति राम्रो रहेको छ साथीहरू है यो। राम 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 राम, के हो साथीहरू यस्तो साह्रो ड्रेस। लु हेर्नुहोस् है साथीहरू, आजको यही रहेछ आजको आउने विशेष गरेर कलाकार चाहिँ यहाँ यही रहेको छ साथीहरू। स्पेसली आजको मेन कन्सर्ट र आजको मेन चाहिँ यही मान्छे हो र त्यसैले नै आज सबै यस्तो पुतली जस्तो भएको छ होइन त?
हो।
र यस्तो भएको छ। तपाईँहरूलाई मैले यो देखाइरहेको छु साथीहरू, कस्तो कस्तो छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भिडमा तपाईँहरूलाई मैले यसरी देखाइरहेको छु साथीहरू। असाध्यै राम्रो दृश्य मैले देखाउने कोसिस गरिरहेको छु साथीहरू। आजको दिन यति रमाइलो छ नि, यसको कुरै नगरौँ साथीहरू है। आजको दिन चाहिँ कुरै नगरौँ साथीहरू, त्यस्तो रहेको छ। आउनु साथीहरू, रमाइलो गरौँ यति राम्रो ठाउँमा। तपाईँहरूलाई मैले ल्याएर आएको छु र म पनि यहाँ यो ड्रेस हेरेर म आफै पनि तर्सिरहेको छु साथीहरू आजको दिन। ए नाति, यो के हो यस्तो ड्रेस? साथीहरू साँच्चै भन्ने हो भने आज चाहिँ असाध्यै राम्रो असाध्यै सुन्दर ठाउँमा आएको छु र यो मेरो राइट साइड तपाईँ देखिराख्नु भएको छ, यो एउटा स्टेडियम हो, यो ओलम्पिक पार्क हो र आज हुने कन्सर्ट सम्भवतः यहीँ हो। र ठ्याक्कै मलाई पनि यो बारेमा ज्ञान भएन, तर पनि तपाईँहरू बसेको देख्न सक्नुहुन्छ भुइँमा लाइन लागेर। यी सबै यो सबै टिकट गरेर बसेको हो सायद। अब यो स्टेडियमभित्र छिर्नलाई पनि हुनसक्छ। र असाध्यै सुन्दर स्टेडियम रहेको छ साथीहरू र असाध्यै राम्रो स्टेडियम पनि रहेको छ यो चाहिँ। त्यसैले पनि यहाँ असाध्यै ठुलो भिड लागेको छ र हामी चाहिँ यहाँबाट
तपाईँहरू पोखरी रहेछ। कमल बाङ्गा जस्तै बसिराखेको मान्छे देख्दै।
अगाडि बढिरहेका छौँ, अगाडिको दृश्य देखाइरहेका छौँ साथीहरू।
ल ल ल।
असाध्यै राम्रो दृश्य, किनभने यो चाहिँ ओलम्पिक पार्क भएर यो जतासुकै स्टेडियमै स्टेडियम देखिन्छ, विभिन्न खेलको स्टेडियम हुनसक्छ। र यसरी तपाईँहरूलाई मैले दृश्य देखाउने कोसिस गरिरहेको छु। ल साथीहरू, आजको मेन अट्र्याक्सन चाहिँ यो उस्तै उस्तै किसिमको ड्रेस, यो उस्तै उस्तै किसिमको परीहरू यो नै रहेको छ र असाध्यै सुन्दर ठाउँ रहेको छ यो साथीहरू। यहाँ म चाहिँ यही तातमा हिँडिरहेको छु। यो के हो मलाई पनि त्यति साह्रो थाहा छैन है साथीहरूले। हेर्नुहोस् आजको मेन अट्र्याक्सन चाहिँ ओ हो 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 साथीहरू है, एकदमै बबाल रहेको छ है साथीहरू। ल आज तपाईँहरू देख्न सक्नुहुन्छ यो आजको मेन अट्र्याक्सन चाहिँ यही हो साथीहरू, मैले तपाईँहरूलाई देखाइरहेको छु। साँच्चै भन्ने हो भने यति सुन्दर रहेको छ नि आज साथीहरू। मैले तपाईँहरूलाई यो सुन्दर सुन्दर चेहराहरू, सुन्दर सुन्दर नजरहरू मैले तपाईँहरूलाई चाहिँ देखाइरहेको छु साथीहरू। असाध्यै रमाइलो आजको दिन, एकदमै बिन्दास। र तपाईँहरू पनि यसरी चाहिँ विकेन्डमा निस्किनुहोस्, घुम्नुहोस्, रमाउनुहोस्। र हाम्रो यहाँ जम्बो टिम रहेको छ, हाम्रो टोटली हाम्रो ग्रुप, र हामी चाहिँ यसरी हिँडिरहेका छौँ यो जम्बो टोलीका साथ। हामी चाहिँ यसरी जम्बो टोली लिएर हिँडिरहेका छौँ। हामी काका भतिजो यहाँ एकजनाले त आरोप पनि लाउँदै थियो हाम्रै मान्छेले, यो काका भतिजको मात्रै पेज हो कि के हो भनेर। र हाम्रो सपुते टोली कोप्चे भन्ने एउटा पेज पनि रहेको छ, त्यसलाई पनि हामीले अगाडि बढाउनु पर्ने हुन्छ। हाम्रो गाउँघरको सुख दुःख सेरोफेरो
सबैले माया गरिदिनु होला।
माया गरिदिनु होला त्यसलाई पनि। र आज चाहिँ हामी कहाँ छौँ अरे कमल?
आज हामी ओलम्पिक पार्कमा छौँ।
ओलम्पिक पार्कमा छौँ र असाध्यै राम्रो राम्रो सुन्दरीहरू हामीले देखाइरहेका छौँ, होइन त कमल?
आज यहाँ कन्सर्ट हुन लागिरहेछ।
र हाम्रो टिम छ है, यस्तो जम्बो टोली छ। हामी चाहिँ आज यसरी घुमिरहेका छौँ साथीहरू। ल साथीहरू, हामी चाहिँ यो ओलम्पिक पार्कतिर हिँडिरहेका छौँ। यहाँ चाहिँ असाध्यै राम्रो यो चाहिँ मान्छे हिँड्ने वक गर्ने बाटो पनि बनाइएको छ। यसलाई चाहिँ सानसेक्नो पनि भनिन्छ अथवा वक गर्नलाई हिँड्ने बाटो हो। अब यसको आवश्यक थिएन, तैपनि यस्तो राम्रो गरी चाहिँ यहाँ बनाएको हामी देख्न सक्छौँ। यसले गर्दा थप सुन्दरता मात्रै नभएर वक गर्दाखेरि मान्छेलाई धेरै सहज पनि हुन्छ। र यहाँ तपाईँहरूले एकदमै राम्रो यस्तो किसिमको बाटो पनि देख्नुहुन्छ। यो हाम्रो दुई भाइ हो, यता दिनेश र अर्को हाम्रो नयाँ भाइ। र बाटो चाहिँ यस्तै रहेको छ। यो मलाई असाध्यै मनपर्ने मध्येमा हो। यसको कलरहरू धेरै डिजाइनको हुन्छ साथीहरू। र यहाँ अर्को कुरो, हामी असाध्यै राम्रो यो गुलाबै गुलाब भएको गेटमा आइपुगेका छौँ साथीहरू। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ गुलाबै गुलाब असाध्यै राम्रो छ है साथीहरू। टक्क यो चाहिँ एउटा welcome gate भने जस्तै हुन्छ। यहाँ राम्रो राम्रो तरुनी पनि देख्न सक्नुहुन्छ साथीहरू, एकदमै राम्रो रहेको छ है साथीहरू। ल साथीहरू, फाइनली अहिले चाहिँ म यो ओलम्पिक पार्कबाट फर्किँदैछु र असाध्यै राम्रो दृश्य, असाध्यै सुन्दर दृश्य यहाँ तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ आज यहाँ सबै पुतली मात्रै भएर आएको देख्न सक्नुहुन्छ, सबैजना पुरै पुतली जस्तो र असाध्यै सुन्दर दृश्य पनि तपाईँहरूलाई मैले देखाइरहेको छु। यति सुन्दर दृश्य रहेको छ साथीहरू, यसको वर्णन गर्न निकै गाह्रो पर्ने अवस्था छ साथीहरू। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ साथीहरू। यहाँ मान्छेको भिड तपाईँहरू त्यति नै देख्न सक्नुहुन्छ। आजको दिन एकदमै एकदमै बबाल, त्यही भएर यता लाइन बसेर हेर्नुहोस् टिकटको लागि। र यस्तो अवस्था रहेको छ साथीहरू आजको दिन। र मान्छे आउने क्रम त्यति नै रहेको छ साथीहरू। तर हामी चाहिँ समयलाई मध्यनजर गर्दै अहिले चाहिँ हामी फर्किरहेका छौँ। र असाध्यै राम्रो राम्रो दृश्य पनि मैले देखाइरहेको छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यति राम्रो राम्रो दृश्य, यति राम्रो यो ठाउँ। तपाईँहरू पनि आउनुहोला साथीहरू। यो छुक्जेलाई तपाईँहरूले अत्यन्तै मनोरञ्जन गरेर पुरा गर्नुहोला भन्न चाहन्छु साथीहरू। र यस्तो रहेको छ। अहिले चाहिँ यहाँबाट हामी फर्किँदैछौँ। हाम्रो जम्बो टोली हो यो, र यसरी फर्किँदैछ साथीहरू। आजको दिन असाध्यै रमाइलो भयो हामीलाई चाहिँ। तपाईँहरू पनि आउनुहोला भन्न चाहन्छु है साथीहरू। र यसरी मैले चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। यो भन्नै सकिन्न साथीहरू है, आजको यो ओलम्पिक पार्कको हो यो दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। ओहो हो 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 साथीहरू, कसरी चाहिँ तपाईँहरूलाई भन्ने होला साथीहरू। ओहो, हामी चाहिँ अलिकति शीतल शीतलै हिँड्ने भनेर यता शीतल शीतलै हिँडिरहेका छौँ। यहाँ आउनेको भिड मात्रै छ साथीहरू, जानेको भिड छैन। तर हामी चाहिँ अब यहाँदेखि निस्किँदैछौँ, त्यसैले तपाईँहरूलाई यहाँको दृश्य देखाइरहेका छौँ। तर यहाँ चाहिँ म्याक्सिमम् देखिरहेको छु, मैले सुनिरहेको छु यहाँ चाहिँ चाइनिज भाषा बोल्नेहरू चाहिँ यहाँ म्याक्सिमम् देखिन्छ साथीहरू। सायद यो कन्सर्ट वर्ल्ड टुर कन्सर्ट हुनुपर्छ र यो भाषा पनि कोरियन भाषा नभएर हामी चाइनिज ल्याङ्ग्वेज बोलेको सुन्छौँ साथीहरू। र अनुहार यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। आजको दृश्य भने त्यसरी लाइन बसेर चाहिँ खिचिरहेको म देख्न सक्छु साथीहरू। ओहो हो साथीहरू, यस्तो रहेको छ। तपाईँलाई मैले सुन्दर सुन्दर अनुहारहरू, सुन्दर सुन्दर ठाउँहरू देखाइरहेको छु यो ओलम्पिक पार्कको। ओहो, कुरै नगरौँ साथीहरू है। आज हाम्रो टिम यो पछाडि देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो जम्बो टिम। यसरी हामी चाहिँ फर्किँदैछौँ साथीहरू हाम्रो जम्बो टिमसँग। हाम्रो यस ठुलो मान्छे हाम्रो कमल
हैरान है हैरान, गलियो आज दह्रोसँगले गलियो, धेरै घुमियो।
यसरी हिँडिरहेको छ। घाम लागेको अवस्था हो, निकै कडा। अरू टिम पछाडि छ। र यसरी चाहिँ आजको हाम्रो ओलम्पिक पार्क घुमाइ चाहिँ एकदमै बवाल भयो, रमाइलो भयो साथीहरू। र तपाईँहरूलाई अगाडि भयो, यता आफूलाई भन्दा पनि अगाडि नै देखाउँ कि जस्तो मलाई चाहिँ फिल भइरहेको छ साथीहरू। र यस्तो यस्तो यो केटी नै केटीको पर्वमा आइएछ क्या साथीहरू। आउन पनि पुरै केटी मात्रै छ, केटी मात्रै, केटीकै मात्रै पर्व रहेछ हौ साथीहरू। आमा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  यस्तो यस्तो तपाईँहरूलाई कस्तो कस्तो ड्रेसहरू आज तपाईँहरूले देख्न सक्नुहुन्छ, केटीको मात्रै देख्न सक्नुहुन्छ है साथीहरू। मैले यति साह्रो घुमाइरहेको छु। यहाँ चाहिँ आज 75% चाहिँ केटी मात्रै देख्न सक्नुहुन्छ, बाँकी केही पर्सेन्ट केटाहरू देख्न सक्नुहुन्छ साथीहरू। यो ओलम्पिक पार्कको दृश्य हो, मैले तपाईँहरूलाई देखाएँ र असाध्यै सुन्दर दृश्य मैले तपाईँहरूलाई देखाएँ साथीहरू। र यसरी मैले देखाइरहेको छु। र साथीहरू अब हामी चाहिँ सिधै स्टेसनतिर जान्छौँ साथीहरू। र यो चाहिँ Olympic park stadium, Olympic park station रहेको छ। हामी स्टेसनतिर सिधै जाँदैछौँ। र अब हामी यो 5 नम्बर लाइन पर्छ र 5 नम्बर लाइनको 3 नम्बर गेट हो साथीहरू। र हामी चाहिँ यहाँ 3 नम्बरबाट भित्र छिर्छौँ सिधै र हामी चाहिँ जान्छौँ साथीहरू घर। यस्तै रह्यो आजको दिन। र यसरी चाहिँ साथीहरू हामी अब जाँदैछौँ, स्टेसनतिर झर्दैछौँ। यसरी चाहिँ साथीहरू। र अन्त्यमा तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो साथीहरू? यदि भिडियो मन परे पनि मन नपरे पनि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र कमेन्ट पनि गर्न नबिर्सिनु होला। र आजलाई चाहिँ यति नै। ओके बाई साथीहरू।